मेरो निजी महत्वाकांक्षा केही छैन। मलाई मन्त्री महामन्त्री हुने लोभले विगतमा कहिले आकर्षित गरेन। यस्ता अवसरहरू आए तर मैले रुचि देखाइनँ। त्यस्तै सभापति प्रधानमन्त्री हुने कुराले मलाई लोभ्याउँदैन। मैले मेरो परिवारबाट पाएको यही शिक्षा मेरो जीवन दर्शन हो र म यही जीवन दर्शनबाट अभिप्रेरित भएर काङ्ग्रेसको समग्र एकताको पक्षमा शान्त आवाज उठाएको छु र उठाइरहनेछु। यस क्रममा मैले एकातिर सभापति शेरबहादुर देउवाको कार्यशैलीसँग लड्नु परेको थियो भने अर्कोतिर ती युवाहरूको असन्तोषको सामना गर्न परिरहेको छ जो ऊर्जावान र जोसिलो भएर मेरो अगाडि उपस्थित हुन्छन्। मलाई थाहा छ काङ्ग्रेस विधानमा के छ र के हुनुपर्छ। मैले काङ्ग्रेस विशेष महाधिवेशनको अभियान चलिरहँदा आफ्नो मत केन्द्रीय कार्य समितिमा लिखित रूपमै राखेको छु। मैले यो राखिरहँदा काङ्ग्रेसमा कुनै कतै कुनाबाट पनि विभाजनको प्राविधिक र भावनात्मक सन्देश प्रभाव नहोस् भनी सतर्क थिएँ। मलाई यो पनि थाहा छ काङ्ग्रेस सङ्क्रमणमा पर्दा कसरी र कसले त्याग र अपमान सहनुपर्छ भनेर। म ती सबै सहेर पनि अन्तिमसम्म पार्टी विधानबाट मात्र होइन, काङ्ग्रेसजनको भावनात्मक एकतामा अगाडि बढिरहनेछु।